अहिले चाहिँ म आन्टीको पसलमा पनि आइसकेको छु होइन, पानी खानलाई। निस्किँदैन त। कस्तो चाहिँ अल्छी लागेको यो आजको दिन त। आन्टी के भएको हो आजको दिन?
खै खै दिनै अल्छी लाग्दा दिनै यस्तै अल्छी लागिहाल्यो। बिक्री बन्डा छैनन्, व्यापार छैनन्,
बैराग लागेर नि मलाई त।
गाह्रो छन्, चनाचन छ नि।
पानी पनि खाइयो होइन, घाम लागिरहेछ टनक्क होइन, सट्टसँगले। जे होस् ठाउँ त राम्रो छ, एकदम पिसफुल प्लेस, तर अल्छी लागेरै भएन र पो त मलाई। So hello guys, welcome to my new blog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ होइन। अहिले चाहिँ बिहानको 10:30 बज्न लागेको छ। कति बज्यो? कति बज्न?
50 भएपछि 10 बजिरहेको छ।
10 बज्यो।
बन्द।
अहिले चाहिँ बिहानको 10 बज्न आँटेको छ होइन। भाइहरू कलेज जान लागे। एक्जाम छैन आज? केटाहरूको एक्जाम छ। ल राम्रोसँग एक्जाम दियो होइन। कस्तो छ त तिम्रो प्रिपेरेसन? दामी छ नि होइन? केटाहरू टक्क एक्जाम सेक्जाम दिएर आउँछन्, खानासाना पनि खाइहाल्यो। मेरो चाहिँ अहिले कलेजमा चुनाव लागिरहेको छ फिलहाल होइन। चैत 5 गते चुनाव छ कलेजमा। अनि अहिले चाहिँ हाम्रो कलेज खासै लागेको छैन, चुनाव पछाडि झन् कलेजै लाग्दैन। सो गाइस, अहिले चाहिँ म डाँडातिर आउन आउन आँटेको छु होइन। देख्न सक्नुहुन्छ बाटो पनि सजिलै छ है। यस्तो झ्याउ लाग्यो क्या कोठामा बसेर, यसो एकान्तमा मुड फ्रेस गरौँ भनेर आइयो। अब यहाँ फेरि घाम लागिरहेछ टट्टी नै गरी, घाँटी चाहिँ सेक्छ क्या, दह्रो कालो बनाउँछ होइन। तर म चाहिँ यहाँ हावा खानु आएको एक्लै फ्रेस हुनलाई। Oh my god, oh my goodness. So finally guys, म चाहिँ आइसकेँ डाँडामा होइन। देख्न सक्नुहुन्छ। तपाईँहरू भन्नुहुन्छ होला यो डाँडा भन्छ यो, हुन त माटो माथिबाट माटो खापेर बाटो बनाए जस्तो छ ठाउँ चाहिँ। तर गाइस यो एउटा चाहिँ कस्तो हो भने यो चाहिँ एउटा खोला छेक्ने एउटा बान हो क्या। यो खोला छेकेको होला खासमा चाहिँ। अब यो यतापट्टि पनि यस्तो डाँडा छ होइन, उतापट्टि पनि डाँडा छ क्या। यहाँ हेर्नु, यो चाहिँ खोला छेकेको हो क्या गाइस, दुईपट्टि बान बनाएर यता पनि पानी नपसोस् उता पनि नपसोस् भनेर। तर एउटा डाँडा नै जस्तो भयो नि त, एउटा चुली यस्तो परेको चुली भयो नि त। यो माथि चुली भएपछि हावा दामी आउँछ नि त, त्यही भएर चाहिँ यसलाई डाँडा भनेको मैले। तर आज त सुँगुर, यो सुँगुरको खोरबाट छ्याक कस्तो चाहिँ नमिठो उल्टी आउने गरी गनाएको मासला। अब हामी चाहिँ उतातिर बस्थ्यौँ यसो हावा खाएर होइन, टक्कसँगले चप्पल सप्पल ओछ्याम। घाँटी चाहिँ कालो पार्छ घामले टट्याएर होइन, अरू त ठिकै हो। टक्कसँगले यसो खोलाको भ्यू हेरौँ। यतापट्टिमा पर पुल छ, पुलमा गाडी कुद्छ सरर। अनि आफू चाहिँ यतापट्टि यसो गरेर बस्यो। घाममा चाहिँ एकछिन बसिसके पछाडि न्यानो बनाउँछ घामले, निन्द्रा लगाउँछ, अनि गएर सुतो घोप्लुक्क दामी निन्द्रा लाग्छ। गाइस अहिले चाहिँ म रुम पनि आइसकेँ होइन। त्यहाँ घामले चाहिँ एकदम टट्यायो कि, त्यो घामले टट्यायो त्यहाँ। हुन त गर्मी लाग्न थालेको यो, अब गर्मी लाग्ने सिजन पनि आइसक्यो। अब गर्मी लाग्न थाल्यो गाइस, आजभन्दा 3-4 दिन अगाडिदेखि गर्मी बढ्न थालेको छ यतातिर झापातिर। अबको एक महिना पछाडि त यहाँ त पुरै खर्याउँछ, यस्तो गर्मी हुन्छ कि आमा कुरै छोडौँ। तराईमा त बस्नु गाह्रो पो छ त यो, गाह्रो। अहिले चाहिँ म आन्टीको पसलमा पनि आइसकेको छु होइन, पानी खानलाई। निस्किँदैन त। कस्तो चाहिँ अल्छी लागेको यो आजको दिन त। आन्टी के भएको हो आजको दिन?
खै खै दिनै अल्छी लाग्दा दिनै यस्तै अल्छी लागिहाल्यो। बिक्री बन्डा छैनन्, व्यापार छैनन्,
बैराग लागेर नि मलाई त। पानी पनि खाइयो होइन। दिनै के विधि अल्छी लाग्दो यहाँ हेर्नु न बाहिर गाइस, घाम लागिरहेछ टनक्क होइन, सट्टसँगले।
घाम लागेको।
जे होस् ठाउँ त राम्रो छ, एकदम पिसफुल प्लेस, तर अल्छी लागेरै भएन र पो त मलाई। आन्टी चाहिँ पछाडि सुत्नु भएको छ होइन, आन्टीको पसलमा यहाँ गेटै खोल्न सक्दिनँ म फेरि। आन्टी चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा हो क्या। यहाँ हेर्नु, यहाँ कोही छैन नि मान्छे होइन, यहाँ मान्छे कोही छैन, यहाँ दोकान खाली छ नि। आन्टी चाहिँ कहाँ हुनुहुन्छ भनौँ? आन्टी चाहिँ कहाँ हुनुहुन्छ भनेदेखि यो चेन्जिङ रुम, यो कपडा चेन्ज गर्ने रुम, यहाँभित्र छिरिसके पछाडि यी
अब अल्छी लाग्यो हामी।
आन्टी चाहिँ यहाँ हुनुहुन्छ गाइज, देखेँ मैले फाइनल्ली। अल्छी पनि यस्तो विधि अल्छी लागेको छ कि गाइज के भन्नु। एउटा चिप्स खाम, चिप्स अरे ब्याम्बो रोल खाम न गाइज। यो ब्याम्बो रोल चाहिँ कसलाई मनपर्छ गाइज एकचोटि होइन, भिडियो भाइरल भयो भने कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम मनपर्छ, तर मैले यो उगार्नै सकिनँ, के भन्नु यार गाइज। एक हातले उगार्नु त गाह्रो पो रहेछ त। दामी। यस्तोसम्म अल्छी लागेको छ कि बैराग लागेर कहाँ जाउँ र कहाँ जाउँ भइरहेछ क्या मलाई। कोही न एउटा चरो मुसो मान्छे छैनन्, कोही छैन। एउटा मान्छे फाटाफुटा त हिँड्नु पर्ने नि होइन, कोही पनि हिँड्दैन क्या। पिरो लास्टै पिरो।
चाहिँ
पिरो
साँच्चै मेरो कोठा त देखाएकै रहेन रहेछ त हौ गाई।
पिरो गाइज पिरो। पानी खाउँ होइन। यो ब्याम्बो रोल पनि कस्तो साह्रो पिरो हौ। रोल हो कि ब्याम्बो रोल हो कि रोल हो। यस्तै बेला चाहिँ भेना पनि आउँदैनन् क्या फेरि। यसो भेना त आए त हुन्छ नि। सो गाइज अहिले चाहिँ म बाहिरबाट नि आइसकेँ होइन। बाहिर चाहिँ पुरै बैराग लाग्दो नै रहेछ। कोही चरी मुसा कोही चरा मुसा समेत हिँडेको छैन, मान्छे त परै जाओस्। अरू कोठामै यसो सौरभ जोशीको भ्लग हेर्दै बस्यो भने चाहिँ बरु टाइम पास चाहिँ हुन्छ है। तपाईँहरू कसलाई चाहिँ सौरभ जोशीको भ्लगहरू मनपर्छ होइन, कमेन्ट गर्नु होला। मेरो चाहिँ फेभरेट नै हो सौरभ जोशी। अनि म चाहिँ चाउमिन खान लागेको छु गाइज। चाउमिन चलाउनु पर्छ मैले पनि एकचोटि, मबाट नहुने रहेछ गाइज, म चलाउँदिनँ। मिठो तरिकाले कुपु कुपु खानुपर्छ अब। आन्टीले मासु पनि हालिदिइसक्नु भएको छ मलाई। उहाँ एउटा देखियो त्यहाँनिर होइन, हो त्यहाँनिर देखियो दुईवटा। खोइ त दुईवटा मात्र आन्टी, तिनवटा रहेछ। ठिकै छ, त्यो पनि टेस्ट त चाख्न पाइयो नि त होइन मासुको। सो गाइज हाम्रो चाहिँ चाउमिन पनि आइसकेको छ, देख्न सक्नुहुन्छ गाइज होइन।
अचार गाई।
अचार पनि छ, अचार पनि रहेछ यहाँ। अचार हालेको हेरौँ न गाइज, अचारले मैले यहाँ सबै सक्नै आँटेँ।
कान्छी माया टाढै हिँड्यौ।
बवाल
हो सक्यो। कसलाई, कान्छीलाई, नानीलाई?
मासु
भोलि, अब भोलि बरु राखिदिनुहोस् आयो बेलैमा।
बवाल। सो गाइज अब खाजासाजा पनि खाइयो, चाउमिन दामी थियो, बवाल थियो होइन। अब आजको भ्लग हामीले यहीँ एन्ड गर्नुपर्ने हुन्छ। सो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि यति नै, बाई बाई।